जलवायु परिवर्तनकै कारण दक्षिण एसियाली देशहरूको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा असर गरेको विश्लेषण, हरित उद्योग प्रवर्धन गर्नुपर्नेमा सरोकारवालाको जोड। काठमाडौँ उपत्यकामा आज यो वर्ष सबैभन्दा जाडो महसुस, तापक्रम 3.4 डिग्री मापन। दक्षिण कोरियामा स्थायित्व कायम गर्न राष्ट्रपति युन सुक योललाई महाभियोग लगाउनुपर्ने विपक्षी दलको भनाई, युनको कदमले राजनीतिक सङ्कट निम्तिएको भन्दै आलोचना। र नेपाल प्रिमियर लिग एनपीएलमा आज पनि दुई खेल हुँदै अहिले केही बेरमा कर्णाली याक्स र लुम्बिनी लायन्स भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा। जलवायु परिवर्तनकै कारण दक्षिण एसियाली देशहरूको कुल गार्हस्थ्य उत्पादन जीडीपीमा कमी आएको विश्लेषण गरिएको छ। जलवायुजन्य क्षतिको न्यूनीकरण गर्ने सन्दर्भमा बेलैमा सचेत नभए भविष्यमा झनै खतरा हुने विज्ञहरू बताउँछन्। सो प्रभावलाई न्यूनीकरण गर्नका लागि र हरित उद्योग प्रवर्धन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। South Asia Watch and Trade Economic and Environment साउथीद्वारा काठमाडौँमा आयोजित कार्यक्रमका सहभागीले हरित उद्योगको प्रवर्धनमा जोड दिएका हुन्। यसै सन्दर्भमा हामीले ग्रीन इकोनोमी अर्थात् हरित आर्थिक गतिविधि विस्तारको चुनौती लगायतबारे साउथीका उपाध्यक्ष रवि सैजूसँग कुराकानी गरेका छौँ।
राष्ट्रमा अहिले पनि हेर्दाखेरि यो चाहिँ अहिले पनि एउटा रिसर्चले के देखाएको छ भने जस्तै एउटा जिडिपीकै कुरा गर्दाखेरि चाहिँ होइन, भुटानको डिक्लाइन 1900सम्म झन्डै झन्डै 18%ले घट्ने, नेपाल 13%ले जिडिपी घट्ने कुराहरू चाहिँ गरेको छ। नजिकै कुरा गर्दाखेरि पाकिस्तानको 10%ले घट्ने भन्ने कुरा पनि छ। र यो total climate change induced loss and damage south एसियामा $518 बिलियन हुने 2050सम्म यो कुरा चाहिँ देखिएको छ। त्यस कारण यो 2017सम्ममा झन्डै झन्डै 997 बिलियन डलरले घट्ने होइन, त्यो किसिमको एउटा चाहिँ यो रिसर्चले पनि देखाएको छ। त्यस कारण चाहिँ अहिले नै यसलाई हामीले चाहिँ गर्न सकेनौँ भने अब यसले गर्दाखेरि त भनौँ न एक किसिमले अहिलेको हिसाबमा भन्ने हो भने एयर पल्युसन त्यति नै बढेर गइरहेछ यहाँ म्यासिभ रूपमा होइन, अब इन्डियामा पनि काठमाडौँमा पनि भयङ्कर बढेको छ। त्यो बाहेक पनि डिजास्टरहरू पनि भनौँ न एक किसिमले फ्लडिङका कुराहरू, ल्यान्डस्लाइडका कुराहरू अहिले बढा बढी छ। हामी कहाँ त अब मतलब यो हिमालयनको पनि योहरू पनि एकदम पुरा हिमतालहरू फुट्ने अनि यो पग्लिने गर्दै गइरहेको छ। यो सबै क्लाइमेट चेन्जको यो उसको त प्रभाव हो नि यो सबै होइन।
नेपालले हरित आर्थिक रूपान्तरणको अगुवाई गर्न सक्ने आधारहरूलाई सम्मेलनमा कसरी प्रवेश गराइएको छ?
यसो छ, नेपालले मात्रै होइन, नेपालले पनि अब इन्डिकेट त गरिरहेको छ सबै कुराहरूमा। नेपालले पनि आफ्नो हरेक अब आउने प्लानिङहरूमा, अब आउने चाहिँ भनौँ एक किसिमले प्रोग्रामहरूमा त्यो सबै कुरालाई यसलाई ग्रिन ग्रोथलाई, ग्रिन इस्युजहरूलाई चाहिँ मध्यनजर राखेर आफ्नो प्लानहरू बनाउनु पर्ने र इम्प्लिमेन्टेसनमा जाने कुरामा प्रत्येक कुरामा यो कुरा गर्नुपर्ने, समेट्दै लानुपर्ने अवस्था चाहिँ छ। त्यो नगरिकन हुँदैन। अब पहिला जस्तो भनौँ न, अब कुनै पनि काम गर्दाखेरि अरूको क्लाइमेटको हामीलाई मतलब भएन भन्ने किसिमबाट चाहिँ गर्नु भएन, किनभने यसले त भनौँ न फ्युचर जेनेरेसनलाई यसलाई चाहिँ भयङ्कर ठुलो इफेक्ट पर्ने, त्यस कारण त्यो छ।
दक्षिण एसियाली देशहरूमा क्षेत्रीय साझा मुद्दामा राजनीतिक नेतृत्व समेतको ध्यान खिच्ने गरी यस्ता बहसहरूलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ?
अब पछिल्लो अब अहिले पहिला पनि धेरै अगाडि पनि यो कुरा चाहिँ उठ्या हो नउठ्या होइन। अब कमिङ जेनेरेसनमा चाहिँ water politics is going to be one of the major politics होइन, त्यो पनि भइरहेछ। अब अहिले समस्या के भइरहेछ भने हिजो त्यहाँ छलफलमा पनि उठिरहेको थियो, जस्तै अहिले ग्रिन टेक्नोलोजीहरू छ नि, ग्रिन टेक्नोलोजी ट्रान्सफरमा र त्यसको चाहिँ ट्रेडमै पनि भयङ्कर पोलिटिक्स हुन थालेको छ पोलिटिक्स होइन। अब देशैमा पनि पोलिटिक्स हुन थालेपछि त अनि गाह्रो पर्ने भयो होइन। अब यो कुराहरूमा चाहिँ नेपालले अलिकति पहल गर्दा या साउथ एसियन कन्ट्रीहरूले पनि पहल गरेर अगाडि बढ्नुपर्ने छ।
पोलिटिकल पार्टिजहरूले पनि यो बारे अलिकति सचेत भएर यसलाई प्रायोरिटीमा राख्नुभयो भन्न खोज्नुभयो।
होइन, डेफिनेटली उनीहरू त नभएको आफ्नो उसमा मात्रै ध्यान दिएर त कामै, किन भन्दाखेरि अब यो फ्युचर जेनेरेसनलाई पोलिटिकल पार्टीले के दिएर जाने।
यसैबीच 15औं साउथ एसिया इकोनोमिक समिट काठमाडौँमा आज सकिँदैछ। दक्षिण एसियामा समतामूलक हरित रूपान्तरण भन्ने विषयमा यही डिसेम्बर 11बाट काठमाडौँमा सुरु भएको सम्मेलन आज सकिन लागेको हो। सम्मेलनमा विभिन्न मुलुकबाट 52 जना विज्ञहरूले सहभागिता जनाएका छन्। सम्मेलनमा दक्षिण एसियाली मुलुकहरू नेपाल सहित पाकिस्तान, भारत, श्रीलङ्का, बङ्गलादेशको सहभागिता छ।
काठमाडौँ उपत्यकामा आज यो वर्ष 2081 को सबैभन्दा कम तापक्रम मापन गरिएको छ। आज बिहान 5:45 मिनेटमा काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3.4 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा मापन गरिएको यो न्यूनतम तापक्रम यो वर्षकै अहिलेसम्मको कम भएको महाशाखाकी मौसमविद प्रतिभा मानन्दरले बताउनुभयो। मौसमविदका अनुसार 24 घण्टामा सबैभन्दा कम तापक्रमलाई त्यस दिनको न्यूनतम र सबैभन्दा बढी तापक्रमलाई अधिकतम तापक्रम भनिन्छ। न्यूनतम तापक्रम सामान्यतया हरेक दिन बिहान 8:45 तथा अधिकतम तापक्रम साँझ 5:45 बजे मापन गरिन्छ। आज बिहान 8:45 को तापक्रम भने अद्यावधि हुन बाँकी रहेको जनाइएको छ।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको हिजो स्थगित भएको स्थायी कमिटी बैठक आज बस्दैछ। स्थायी कमिटी बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा एवं आगामी रणनीतिबारे छलफल हुने माओवादी केन्द्रले जनाएको छ। बैठक कोटेश्वर स्थित पार्टी कार्यालयमा बिहान 11 बजेका लागि बोलाएको छ। पार्टीको आन्तरिक सांगठनिक संरचना खास गरी पालिका अधिवेशन र सरकार विरुद्धको खबरदारीलाई माओवादी केन्द्रले छलफलको एजेन्डा बनाएको छ। काठमाडौँमा गत कार्तिक 10 गते सरकार विरुद्ध खबरदारी सभा गरेको माओवादीले अब सातै प्रदेशमा खबरदारी सभासँगै पालिका अधिवेशन गर्ने जनाएको छ। सरकारले बिचौलिया र भ्रष्टाचारीलाई जोगाउने काम गरेको भन्दै खबरदारी सभा गर्ने तयारी भएको प्रवक्ता एवं उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले बताउनुभयो। स्थानीय तह उपनिर्वाचनमा पाएको मत परिणामले उत्साही बनेको माओवादी केन्द्रले निर्वाचन प्रणालीमा संशोधन सहितका एजेन्डा जनता माझ लैजाने बताएको छ। सत्ताबाट 4 महिना अघि बहिर्गमन भई प्रतिपक्षी कितामा धकेलिएको माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन र सांसदहरू मन्त्री नबन्ने गरी संविधानमा व्यवस्था गर्नुपर्ने बताउँदै आएको छ। यसैबीच पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी उपाध्यक्षको जिम्मेवारी दिने तयारी समेत भएको नेताहरूले बताएका छन्। सक्रिय राजनीतिमा फर्काउने गरी पुनलाई पार्टी उपाध्यक्षको जिम्मेवारी दिने तयारी दाहालले गरेपछि पुन पछिल्ला बैठकमा सहभागी हुँदै आउनुभएको छ।
एकीकृत समाजवादीले पार्टी महाधिवेशनको 4 महिनापछि नेताहरूको कार्यविभाजन र सांगठनिक संरचनामा फेरबदल गर्ने भएको छ। पार्टीको विभागीय प्रमुख, जनवर्गीय संगठन एवं प्रदेश इन्चार्जहरूको जिम्मेवारी बाँडफाँड गर्ने तयारी भएको सो पार्टीले जनाएको छ। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा गठित कार्यदलले कार्यविभाजन भएका नेताहरूको नामावली स्थायी समिति बैठकमा आज प्रस्तुत गर्ने उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसैबीच महाधिवेशनबाट छानिएका 344 केन्द्रीय कमिटी अवैध रहेको तथा पदाधिकारी र पोलिट ब्युरो नै खारेज हुनुपर्ने भन्दै असन्तुष्टि जनाएका नेताहरूलाई समेत कार्यविभाजनमा समेटिएको एकीकृत समाजवादीले जनाएको छ। संगठन विभाग प्रमुखका लागि नेताहरूबीच रस्साकसी चल्दा नेताहरूको कार्यविभाजनमा ढिलाइ भएको हो।
नेपाल पत्रकार महासंघको नयाँ कार्य समितिका लागि आज निर्वाचन हुँदैछ। केन्द्रीय समिति, प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्व चयनका लागि मतदान हुन लागेको हो। महासंघको अध्यक्षका लागि 4 जनाको उम्मेदवारी परेको छ। अध्यक्षमा देवी प्रसाद सापकोटा, निर्मला शर्मा, रमेश विष्ट र लाल सिंह लामाले उम्मेदवारी दिएका छन्। वरिष्ठ उपाध्यक्ष पदका लागि गोविन्द प्रसाद चौलागाई, दीपक आचार्य र रोशन पुरीले उम्मेदवारी दिएका छन्। त्यस्तै उपाध्यक्ष महिलामा गंगा पौडेल र नितु पण्डितको उम्मेदवारी परेको छ। समावेशी उपाध्यक्षमा उमित प्रसाद बागचन्द, मोहन कुमार सिंह र सुभाष प्रसाद शाहले उम्मेदवारी दिएका छन्। त्यस्तै महासचिवमा जन्मदेव जैसी, प्रकाश थापा, रामप्रसाद दाहाल र लेखनाथ नेउपानेले उम्मेदवारी दिएका छन्। पत्रकार महासंघमा यसअघि निर्वाचन प्रक्रिया पटक पटक स्थगित हुँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियामा स्थायित्व कायम गर्न राष्ट्रपति युन सुक योललाई महाअभियोग लगाउनुपर्ने विपक्षी दलले बताएका छन्। दक्षिण कोरियाका राष्ट्रपति युनले सैनिक शासन लगाउने गरेको असफल प्रयासका सम्बन्धमा संसदमा भोलि मतदान हुँदैछ। सो मतदानबाट राष्ट्रपति युनलाई महाअभियोग लगाएमा मुलुकमा स्थायित्व कायम हुने दक्षिण कोरियाका विपक्षी नेता ली जेई म्युङलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति युनको कदमले राजनीतिक संकट निम्तिएको भन्दै चौतर्फी आलोचनाका साथै उहाँको राजीनामा माग समेत भएको छ। यसैबीच राष्ट्रपति युनले भने आफू अन्तिम समयसम्म लडिरहने बताउँदै विपक्षी पार्टीले सरकारलाई कमजोर बनाउन लागि परेको बताउनु भएको छ। गत अप्रिलमा भएको संसदीय निर्वाचनमा राष्ट्रपति युनको पिपुल पावर पार्टी पराजित भएको थियो। उत्तर कोरियाले निर्वाचन आयोगमा ह्याक गरेका कारण सो पराजय भएको राष्ट्रपति युनले जिकिर गर्दै आउनु भएको छ।
चीनले आफ्नो भूमि वरपर सैन्य अभ्यास अन्त्य गरेको संकेत पाइएको ताइवानले जनाएको छ। चिनिया गतिविधि नियन्त्रण भएसँगै ताइवानी क्षेत्र हाल शान्त बनेको त्यहाँको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। चीनको गतिविधि निगरानी गर्न खोलिएको आपतकालीन केन्द्र समेत बन्द गरिएको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। ताइवानी क्षेत्र तथा पूर्वी र दक्षिण सागरमा ठूलो संख्यामा चिनिया सेना परिचालन भएको भन्दै सतर्कता बढाएको थियो। ताइवानमा रहेको अमेरिकी दूतावासले समेत चीनका तर्फबाट युद्ध अभ्यास नभएको जनाएको छ। ताइवानलाई आफ्नो मुलुकमा गाभ्ने चिनिया रणनीति र आफू स्वतन्त्र रहने ताइवान बीच तनावपूर्ण सम्बन्ध रहँदै आएको विश्लेषण भएको छ।
अब खेल प्रसङ्ग। नेपाल प्रिमियर लिग एनपीएलमा अहिले कर्णाली याक्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु खेलमा लुम्बिनी लायन्सले टस जितेर फिल्डिङ रोजेको छ। यो समाचार तयार पार्दासम्म कर्णाली याक्सले 3 ओभरको समाप्तिमा 17 रन बनाएको छ। अङ्क तालिकामा चौथो स्थानमा रहेको कर्णालीले यो खेलमा जित दर्ता गर्न सके प्ले अफ नजिक पुग्नेछ। प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेको लुम्बिनीका लागि यो खेल प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। लुम्बिनी यो खेल जित्दै प्रतियोगिताको सुखद अन्त्य गर्ने योजनामा रहेको छ। यता 5 खेलमा 6 अङ्क जोडेको कर्णालीले आजको खेलमा जित निकाल्दै प्लेअफ सम्भावना बलियो पार्ने योजनामा रहेको छ। कर्णाली तालिकाको चौथो स्थानमा छ भने 6 खेलमा 1 जित हात पारेको लुम्बिनी सातौं स्थानमा छ। यसैबीच आजै हुने अर्को खेलमा विराटनगर किङ्स र चितवन राइनोजले प्रतिस्पर्धा गर्दैछन्। त्रिवी क्रिकेट मैदानमा विराटनगर र चितवन बीचको खेल दिउँसो 1:15 बजे सुरु हुनेछ।
र काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा आज सेमी फाइनलका खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा भइरहेको प्रतियोगिताको पहिलो सेमी फाइनलमा इरान अन्डर 18 टिमले भारतको क्यालिकट हिरोज विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यस्तै दोस्रो खेलमा नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबले माल्दिप्सको क्लब एचडीसीसँग प्रतिस्पर्धा गर्ने भएको छ। क्यालिकट हिरोजसँग हिजो सोझो सेटमा पराजित गण्डकी प्रदेश भलिबल सङ्घ टिम भने समूह चरणबाटै बाहिरियो। इरानी युवा टिम शीर्ष स्थानमा रहेर अन्तिम चारमा पुग्दा हेल्प नेपाल दोस्रो, क्यालिकट तेस्रो र एचडीसी चौथो स्थानमा रहेर सेमी फाइनल भिडन्तमा पुगे। सबै खेल हारेको गण्डकीले 2 अङ्क बटुलेको थियो। गण्डकी अन्तिम खेलमा क्यालिकटसँग 25-22, 25-19, 25-15 को सेटमा हारेको हो। हवस्, यिनी प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी लिइसकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।